आज मिति 2082 जेठ 23 गते साँझ ठिक 6 बजे हजुरहरू नेपाल राष्ट्र ब्याङ्कको आउने भ्याकेन्सी अर्थात् 2082 को भ्याकेन्सीलाई टार्गेट गरेर तयारी गर्न खोज्नुभएका सम्पूर्ण विद्यार्थीहरूलाई हाम्रो यो सक्सेस एकाडेमीले हप्तामा 2 दिन सञ्चालन गर्ने नेपाल राष्ट्र ब्याङ्कको प्री टेस्टको टपिक वाइज प्र्याक्टिस सेसनको डे 2 क्लासमा स्वागत छ। हामीले हिजोबाट मात्रै 2082 को भ्याकेन्सीलाई टार्गेट गरेर युट्युबबाट फ्री प्र्याक्टिस सेसनका क्लासेसहरू सञ्चालन गरेका छौँ। आजको यो क्लास चाहिँ तपाईको डे 2 क्लास हो। हिजो तपाईलाई सिलेबसको बारेमा थोरै जानकारी दिइसके पश्चात म्यानेजमेन्ट पहिलो टपिक म्यानेजमेन्टसँग सम्बन्धित एउटा टपिकलाई चाहिँ छलफल गरेका थियौँ भने म्यानेजमेन्टभित्रै रहेको दोस्रो च्याप्टर छ तपाईको अर्गनाइजिङ भन्ने है। यो अर्गनाइजिङसँग सम्बन्धित के कस्ता क्वेसनहरू बन्न सक्छन् यसलाई हेर्नेछौँ। सँगसँगै यो सकिएछ भने अर्को हेर्नेछौँ। कन्टिन्यू तपाईको चाहिँ प्र्याक्टिस सेसनको क्लासेस अगाडि बढ्नेछ। यदि हजुर चाहिँ सक्सेस एकाडेमीले नेपाल राष्ट्र ब्याङ्कको आउने भ्याकेन्सीलाई टार्गेट गरेर आइतबारबाट सञ्चालन गर्ने नेपाल राष्ट्र ब्याङ्कको रिटर्न एमसिक्यू सबै क्लासेसहरूमा जोडिन चाहनुहुन्छ भने स्क्रिनमा नम्बर छ, सम्पर्क गर्ने, बुझ्ने अनि एडमिसन गरेर तपाईँ आइतबारबाट नयाँ एकदमै फ्रेस क्लासमा जोइन भएर आफ्नो तयारीलाई निरन्तर अगाडि लैजान सक्नुहुनेछ भन्दै आजको तपाईँलाई प्र्याक्टिस सेसनतर्फ लैजान चाहे। आजको पहिलो प्रश्नले के भन्दैछ भन्नुहुन्छ भने सङ्गठनको प्रकार तलको मध्ये कुन हो भन्ने प्रश्न छ है। सङ्गठन अर्गनाइजेसनको प्रकारमा तलका मध्ये कुन चाहिँ पर्दछ भन्ने प्रश्न। अप्सनहरू हेर्नुहुन्छ भने तलका सबै, अप्सन बी सरकारी सङ्गठन, त्यस्तै गरी अप्सन सी व्यावसायिक सङ्गठन र अप्सन डी पेसागत सङ्गठन। अब भनिदिनुहोस् यस प्रश्नको राइट आन्सर के हुन सक्ला है। सङ्गठनको प्रकार अर्थात् टाइप्समा तलका मध्ये कुन चाहिँ पर्न सक्छ, कुन चाहिँ पर्छ भन्ने प्रश्न। सबैले भन्ने है, सबैले भन्ने। लगभग हामी आधी घन्टा तपाईसँगै रहन्छौँ है, आधी घन्टा जति तपाईसँगै रहन्छौँ। तपाईँले चाहिँ यो टाइममा 9 देखि 9:30 बजेको लाइभ क्लासमा बस्न सक्नु भएन भने अन्य टाइममा हेरे पनि हुन्छ, यसै युट्युब च्यानलमा हुन्छ यो क्लास। अप्सन ए ए ए भनिराख्नु भएको छ, जुन एकदमै राइट आन्सर है। एकदमै तलका सबै सरकारी सङ्गठन पनि हुन्छन्, व्यावसायिक सङ्गठन पनि हुन्छन्, तपाईँहरूको चाहिँ पेसासँग सम्बन्धित सङ्गठनहरू पनि हुन्छन् है। सङ्गठनका प्रकारमा यी जम्मै पर्ने भए। त्यस्तै क्वेसन नम्बर 2 हेर्नुहोस्, सङ्गठनको विशेषता तलका मध्ये कुन हो भन्ने प्रश्न छ है। सङ्गठनको विशेषता तलको मध्ये कुन चाहिँ हो? अप्सनहरू हेर्नुहुन्छ भने कार्य विभाजन, अप्सन बी अख्तियारको श्रृङ्खला, अप्सन सी वातावरणीय प्रभाव र अप्सन डी माथिका सबै है। सङ्गठनको विशेषता तलका मध्ये कुन चाहिँ हो? विशेषता भनेको फिचर है। सङ्गठनको विशेषता फिचर तलको मध्ये कुन चाहिँ हो भन्ने प्रश्न के होला? अप्सन डी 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 भन्दै हुनुहुन्छ हो। कार्य विभाजन पनि हो, विशेषता अन्तर्गत पर्छ। अख्तियारको श्रृङ्खला, अख्तियार भनेको अधिकार है, वातावरणीय प्रभाव पनि हो। भनेपछि यसको राइट आन्सर अप्सन डी। जे जतिले गेस गर्नुभएको छ तपाईँहरू सबैजनाले मिलाउनु भएको छ है। जे जतिले अप्सन डी भन्नुभएको छ तपाईँ सबैले मिलाउनु भएको छ। त्यस्तै अब हामी जाउँ क्वेसन नम्बर 3 तर्फ। क्वेसन नम्बर 3 ले चाहिँ हजुरको के भनिदिँदैछ भने कस्ता सङ्गठन सरकारी सङ्गठन हुन् भन्ने प्रश्न छ है। कस्ता सङ्गठन सरकारी सङ्गठन हुन् भन्ने प्रश्न छ। अप्सनहरू हेर्नुहुन्छ भने मन्त्रीहरूको लगानीबाट खोलिएका सङ्गठनहरू, अप्सन बी सरकारी स्वामित्वका सङ्गठन अथवा निकायहरू, त्यस्तै गरी अप्सन सी राजनैतिक दलका भाद्री सङ्गठनहरू र अप्सन डी माथिका सबै। अब भन्नुहोस् यस प्रश्नको राइट आन्सर के हुन सक्ला है। सरकारी सङ्गठन चाहिँ तलको मध्ये कुन चाहिँ हो? सरकारी सङ्गठन तलको मध्ये कुन चाहिँ हो भन्ने प्रश्न कुन होला? गेस गर्नुहोस्, सबैजनाले गेस गर्नुहोस् है। लाइभ क्लासमा बस्न सक्नु भएको छैन भने पछि हेर्दै हुनुहुन्छ भने कमेन्ट गर्दा पनि हुन्छ, कमेन्ट बक्समा कमेन्ट छोड्दा पनि हुन्छ। अप्सन बी, अप्सन बी सरकारको स्वामित्वमा रहेका जम्मै निकायहरू, जम्मै सङ्गठनहरू नै सरकारी सङ्गठन। ख्याल गर्नुहोस् है, सरकारको, नेपाल सरकारको सङ्गठन अर्थात् स्वामित्वमा रहेका जम्मै सङ्गठनहरू चाहिँ सरकारी सङ्गठन हुन्। त्यस्तै अब हामी क्वेसन नम्बर 4 तर्फ लाग्छौँ। क्वेसन नम्बर 4 हेर्नुहोस्, तलका मध्य पेसागत सङ्गठन अन्तर्गत कुन चाहिँ पर्दैन भन्ने प्रश्न छ है। पेसागत सङ्गठन अनुसार अन्तर्गत कुन चाहिँ पर्दैन? अप्सनहरू हेर्नुहुन्छ भने संयुक्त पुँजी company, option B charter accountant association, option C Nepal प्रधान अध्यापक सङ्घ र अप्सन डी तपाईँको ट्रेड युनियन। अब भन्नुहोस् यस प्रश्नको राइट आन्सर के हुन सक्ला है? सी माथिको तलको डी है। भन्नुहोस् तलका मध्य पेसागत सङ्गठन अन्तर्गत कुन चाहिँ पर्दैन?
है। पेसागत सङ्गठन कुन चाहिँ होइन, पेसागत सङ्गठन कुन चाहिँ होइन भन्ने प्रश्न है। पेसागत सङ्गठन कुन चाहिँ होइन भन्ने प्रश्न, अप्सन ए ए ए भन्दै हुनुहुन्छ, एकदमै राइट आन्सर है। तपाईँको चार्टर एकाउन्टेन्ट एसोसिएसन भन्ने चाहिँ पेसासँगै सम्बन्धित सङ्गठन हो। त्यस्तै नेपाल प्रधान अध्यापक सङ्घ पनि पेसासँगै सम्बन्धित तपाईँको सङ्गठन हो, अर्गनाइजेसन हो। त्यस्तै ट्रेड युनियन पनि तपाईँको चाहिँ पेसासँगै सम्बन्धित सङ्गठन हो भने संयुक्त कम्पनी चाहिँ तपाईँको पुँजी कम्पनी चाहिँ तपाईँहरूको पेसागत सङ्गठन अन्तर्गत पर्दैन है, पेसागत सङ्गठन अन्तर्गत पर्दैन। अप्सन ए भन्नुभएका सबैले मिलाउनु भएको छ। त्यस्तै अब हामी लाग्छौँ क्वेसन नम्बर 5 तर्फ। पेसागत सङ्गठन कुन हो? क्वेसन ध्यान दिएर सुन्नु होला। तलका मध्य पेसागत सङ्गठन कुन हो भन्ने प्रश्न छ। अप्सनहरू हेर्नुहुन्छ भने स्वतन्त्र विद्यार्थी union, B Nepal bar association, option C राष्ट्रिय शिक्षक सङ्गठन र अप्सन डी माथिका सबै। अब भन्नुहोस् यस प्रश्नको राइट आन्सर के हुन सक्ला है। अब भन्नुहोस् यस प्रश्नको राइट आन्सर के हुन सक्ला? यस प्रश्नको राइट आन्सर के हुन सक्ला? पेसागत सङ्गठन अन्तर्गत कुन चाहिँ पर्दछ? Option D, option D, option D. यी तीनवटै तपाईँको चाहिँ पेसागत सङ्गठन नै हुन् है। यी तीनवटै तपाईँको स्वतन्त्र विद्यार्थी युनियन पनि पेसागत सङ्गठन अनुसार नै पर्दछ, अन्तर्गत पर्छ। त्यस्तै नेपाल बार एसोसिएसन पनि पेसागत सङ्गठन नै हो। त्यस्तै गरी तपाईँको छ राष्ट्रिय शिक्षक सङ्गठन पनि पेसासँगै सम्बन्धित सङ्गठन हो भनेपछि यसको राइट आन्सर अप्सन डी हुन गयो। त्यस्तै हेर्नुहोस् क्वेसन नम्बर 6। क्वेसन नम्बर 6 ले चाहिँ के भन्दैछ भने एकभन्दा बढी राष्ट्रहरू सदस्य रहने गरी स्थापित सङ्गठनलाई कस्तो सङ्गठन भनिन्छ भन्ने प्रश्न छ है। एकभन्दा बढी राष्ट्रहरू सदस्य हुने गरी स्थापना भएको सङ्गठनलाई कस्तो सङ्गठन भनिन्छ भन्ने प्रश्न छ। राष्ट्रिय सङ्गठन, अन्तर्राष्ट्रिय सङ्गठन, कूटनैतिक सङ्गठन, राजनैतिक सङ्गठन। अब भन्नुहोस् यस प्रश्नको राइट आन्सर के हुन सक्ला? एकभन्दा बढी है, एकभन्दा बढी राष्ट्रहरू सदस्य रहने गरी स्थापना गरेको सङ्गठनलाई के भन्ने? अन्तर्राष्ट्रिय सङ्गठन, अन्तर्राष्ट्रिय सङ्गठन भन्दै हुनुहुन्छ, जुन एकदमै राइट आन्सर है। जस्तै हामीले अन्तर्राष्ट्रिय सङ्गठन अन्तर्गत UNDP, WHO है, सार्क जस्ता कुरालाई चाहिँ हामीले अन्तर्राष्ट्रिय सङ्गठन अन्तर्गत राख्न सक्छौँ। अन्तर्राष्ट्रिय सङ्गठनको इक्जाम्पलमा यिनीहरू पर्ने भए उदाहरणमा है। त्यस्तै हेर्नुहोस् क्वेसन नम्बर 7, आफ्ना सदस्य राष्ट्रहरूको हितका लागि काम गर्ने सङ्गठनलाई के भनिन्छ भन्ने प्रश्न छ है। आफ्नो सदस्य राष्ट्रहरूको हितका लागि काम गर्ने सङ्गठनलाई के भनिन्छ भन्ने प्रश्न छ। अप्सनहरू हेर्नुहुन्छ भने अन्तर्राष्ट्रिय सङ्गठन, बी राष्ट्रिय सङ्गठन, सी सरकारी सङ्गठन र अप्सन डी व्यावसायिक सङ्गठन। अब भन्नुहोस् यस प्रश्नको राइट आन्सर के हुन सक्ला? आफ्ना सदस्य राष्ट्रहरूको हितका लागि काम गर्ने सङ्गठनलाई के भन्ने? अन्तर्राष्ट्रिय सङ्गठन, अन्तर्राष्ट्रिय सङ्गठन, अन्तर्राष्ट्रिय सङ्गठन भन्दै हुनुहुन्छ, जुन एकदमै right answer, option A is the right answer. त्यस्तै क्वेसन नम्बर 8 हेर्नुहोस्, सङ्गठनात्मक लक्ष्य कस्तो हुनुपर्दछ भन्ने प्रश्न। सङ्गठनात्मक लक्ष्य कस्तो हुनुपर्दछ है, सङ्गठनात्मक लक्ष्य कस्तो हुनुपर्दछ? दबाब आउने बित्तिकै परिवर्तन गर्न सकिने। त्यस्तै अप्सन बी समय अनुसार परिमार्जन गर्दै आफूले प्राप्त गर्न खोजेको कुरा पुरा गर्ने, प्राप्त गरेरै छोड्ने। अप्सन सी बढी महत्त्वाकांक्षी, अप्सन डी कुनै पनि होइन। अब भन्नुहोस् यस प्रश्नको राइट आन्सर के हुन सक्ला? सङ्गठनात्मक लक्ष्य कस्तो हुने, अर्गनाइजेसनल गोल चाहिँ कस्तो हुनुपर्छ? समय अनुसार परिमार्जन गर्दै आफूले प्राप्त गर्न खोजेको कुरा पुरा गरेरै छोड्ने, प्राप्त गरेरै छोड्ने खालको लक्ष्य चाहिँ हुनुपर्छ, सङ्गठनात्मक लक्ष्य है। अप्सन बी धेरैले मिलाउनु भएको छ, लगभग धेरैले मिलाउनु भएको छ है, म्याक्सिमम् स्टुडेन्टहरूले मिलाउनु भएको छ। त्यस्तै हेर्नुहोस् क्वेसन नम्बर 9। क्वेसन नम्बर 9 ले चाहिँ के भन्दैछ भने सङ्गठनको सम्बन्धमा शास्त्रीय दृष्टिकोणको सिद्धान्त प्रतिपादन गर्ने विद्वान को हुन् भन्ने प्रश्न छ। सङ्गठनको दृष्टिकोणमा है, व्यवस्थापनको दृष्टिकोणमा हेर्ने हो भने तपाईँको चाहिँ है व्यवस्थापनको दृष्टिकोणमा चाहिँ एफडब्लु टेलरले प्रतिपादन गरेका छन्। एफडब्लु टेलरले व्यवस्थापनका सिद्धान्तहरूतिर हेर्ने हो भने, दृष्टिकोणमा हेर्ने हो भने सङ्गठनको सम्बन्धमा शास्त्रीय दृष्टिकोणको सिद्धान्त कसको हो, अर्थात् शास्त्रीय दृष्टिकोणको सिद्धान्त कसले प्रतिपादन गरे भन्ने प्रश्न छ। अप्सनहरू देख्नु भएको छ है, अप्सनहरू देख्नु भएको छ, भनिदिनुहोस्। चारवटा अप्सन मध्ये एउटा अप्सन छानिदिनुहोस्, लाइभ च्याट बक्स अथवा कमेन्ट बक्समा आन्सर बताए पनि हुन्छ।
Option A A A Henri Fayol, Henri Fayol भन्दै हुनुहुन्छ, जुन एकदमै राइट आन्सर है। हेनरी फायोलले नै जुन तपाईँको 14वटा सिद्धान्त प्रतिपादन गरेका छन् नि, व्यवस्थापनसँग सम्बन्धित 14वटा सिद्धान्त प्रतिपादन गर्ने विद्वानले नै सङ्गठनको सम्बन्धमा शास्त्रीय दृष्टिकोणको सिद्धान्त प्रतिपादन गरेका छन् है। त्यस्तै क्वेसन नम्बर 10 हेरौँ, छोटो समयभित्र हासिल गर्न चाहेको लक्ष्य कस्तो लक्ष्य हो भन्ने प्रश्न छ। एकदमै छोटो समयभित्र हासिल गर्न चाहेको लक्ष्य कस्तो लक्ष्य? दीर्घकालीन लक्ष्य, अल्पकालीन लक्ष्य, मध्यकालीन लक्ष्य, त्यस्तै गरी भूतकालीन लक्ष्य। अब भन्नुहोस् यस प्रश्नको राइट आन्सर के हुन सक्ला? छोटो समयमा हासिल गर्न चाहेको लक्ष्य कस्तो लक्ष्य हो, कस्तो लक्ष्य हो भन्ने प्रश्न, कस्तो लक्ष्य हो भन्ने प्रश्न कस्तो होला? सबैले है, सबैले भन्नुहोस्। अल्पकालीन लक्ष्य है, छोटो समय एक वर्षभन्दा कम समयमा प्राप्त गर्न सक्ने खालको लक्ष्य भन्यो भने एक वर्षभन्दा मुनि भन्छ, एक वर्षभन्दा कम समयमा भन्छ अथवा छोटो समय भन्छ भने त्यहाँनिर हामीले चाहिँ अल्पकालीन भन्न सक्छौँ है। अल्पकालीन लक्ष्य छोटो समयमा है, छोटो समयभित्र हासिल गर्न चाहेको लक्ष्य चाहिँ अल्पकालीन लक्ष्य हो। त्यस्तै हेर्नुहोस् क्वेसन नम्बर 11, क्वेसन नम्बर 11 ले चाहिँ तपाईँको के भन्दैछ भने है, के भन्दैछ भने सङ्गठनात्मक लक्ष्य कस्तो हुनुपर्दछ भन्ने प्रश्न छ। यो दोहोरियो, अघि मात्रै पनि आएको थियो, दोहोरियो। तपाईँ अप्सन बी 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 भनिराख्नु भएको छ, यसमा धेरै टाइम मैले वेस्ट गर्न चाहेन। त्यस्तै अब हामी अगाडि बढ्छौँ। हेर्नुहोस् त तपाईँको चाहिँ सङ्गठन कार्य सकियो है। हामीले चाहिँ व्यवस्थापनका कार्यसँग सम्बन्धित विषयवस्तुहरूलाई छलफल गरिरहेछौँ। व्यवस्थापनका जम्मा जम्मी पाँचवटा कार्य, ती पाँचवटा मध्येको पहिलो कार्य योजना कार्य, त्यस पछाडि सङ्गठन कार्य, त्यसपछिको निर्देशन कार्य हो। अब हामीले यो निर्देशन कार्यबाट के कस्ता क्वेसन, मल्टिपल चोइस क्वेसन बन्न सक्छन् है, प्रिटेस्ट इक्जामका लागि के कस्ता क्वेसनहरू बन्न सक्छन्, ती क्वेसनहरूमा रहेर म तपाईँलाई प्र्याक्टिस गराउनेछु है, प्र्याक्टिस गराउनेछु। तपाईँ धेरैले है अर्गनाइजिङ कार्य अर्थात् तपाईँको चाहिँ सङ्गठन कार्यका धेरै क्वेसन मिलाउनु भयो, 11मा 11 मिलाउने पनि धेरै हुनुहुन्छ। राम्रो तयारी भएको छ तपाईँको प्रिटेस्टको, यस्तै गरी रिटर्नको पनि राम्ररी तयारी गर्नुहोला है, एकदमै बेटर ढङ्गले तयारी गर्नुहोला। हेर्नुहोस् त, निर्देशन कार्य अन्तर्गतको पहिलो प्रश्न छ, संस्थाका कर्मचारीहरूलाई हाकिमले आदेश दिने, काम सुम्पने तथा दायित्व बताउने माध्यमलाई के भनिन्छ भन्ने प्रश्न छ है। संस्थाका कर्मचारीहरूलाई है, सङ्घ संस्था कम्पनीका कर्मचारीहरूलाई आदेश दिने कसले? हाकिम, म्यानेजरले आदेश दिने, काम सुम्पने तथा दायित्व बताउने माध्यमलाई के भनिन्छ भन्ने प्रश्न छ। अप्सनहरू हेर्नुहुन्छ भने निर्देशन, बी नियम, त्यस्तै सी तोक आदेश र अप्सन डी परिपत्र। अब भन्नुहोस् यस प्रश्नको राइट आन्सर के हुन सक्ला? अब भन्नुहोस् यस प्रश्नको राइट आन्सर के हुन सक्ला है? अब भन्नुहोस् यस प्रश्नको राइट आन्सर, सही उत्तर के हुन सक्ला? निर्देशन, निर्देशन, निर्देशन भन्दै हुनुहुन्छ, जुन एकदमै राइट आन्सर है, निर्देशन नै हो। संस्थाका कम्पनीका कर्मचारीहरूलाई हाकिमले आदेश दिन्छ, काम सुम्पन्छ, दायित्व बताइदिन्छ भने त्यसलाई के भनिन्छ? निर्देशन भनेर भन्ने गरिन्छ है, निर्देशन भनेर। त्यस्तै क्वेसन नम्बर 2 हेर्नुहोस्, कुन तरिका अपनाई कर्मचारीहरूलाई निर्देशन दिन सकिन्छ भन्ने प्रश्न छ। कुन तरिका, कुन विधिबाट चाहिँ तपाईँको कर्मचारीलाई निर्देशन दिन सकिन्छ, निर्देशन गर्न सकिन्छ भन्ने प्रश्न छ। अप्सनहरू हेर्नुहुन्छ भने कर्मचारी अभिमुखीकरण, आदेश एवं मार्गदर्शन दिई, सुपरिवेक्षण गरेर र अप्सन डी माथिका सबै। अब भनिदिनुहोस् यस प्रश्नको राइट आन्सर के हुन सक्ला? कुन तरिका अपनाइकन कर्मचारीलाई निर्देशन दिन सकिन्छ भनेपछि कर्मचारी अभिमुखीकरण गरेर पनि, त्यस्तै आदेश एवं मार्गदर्शन दिएर पनि तपाईँको चाहिँ गर्न सकियो, सुपरिवेक्षण गरेर पनि गर्न सकियो भने अप्सन डी माथिका सबै एकदमै राइट आन्सर। त्यस्तै अब हामी लाग्छौँ क्वेसन नम्बर 3 तर्फ। क्वेसन नम्बर 3 ले चाहिँ के भन्दैछ भने निर्देशनका अङ्ग तलको मध्ये कुन चाहिँ हो भन्ने प्रश्न छ। निर्देशनका अङ्ग तलको मध्ये कुन चाहिँ हो? अप्सनहरू हेर्नुहुन्छ भने नेतृत्व, सुपरिवेक्षण, फलोअप, माथिका सबै। अब भन्नुहोस् यस प्रश्नको राइट आन्सर के हुन सक्ला? निर्देशनको अङ्ग है, निर्देशनको अङ्ग पाठ तलका मध्ये कुन चाहिँ होला भन्ने छ। नेतृत्व पनि हो, त्यस्तै सुपरिवेक्षण पनि हो, फलोअप पनि हो भनेपछि यसको राइट आन्सर पनि तपाईँको अप्सन डी नै हुन गयो। अप्सन डी गेस गर्नु भएको छ नि जतिले, त्यो सबैले मिलाउनु भएको छ। त्यस्तै क्वेसन नम्बर 4 हेर्नुहोस्, निर्देशनका विशेषता तलका मध्ये कुन होइन भन्ने प्रश्न छ। निर्देशनको विशेषता अन्तर्गत तलका मध्ये कुन चाहिँ पर्दैन?
है। निर्देशनको विशेषतामा तलका मध्ये कुन चाहिँ पर्दैन भन्ने प्रश्न छ। अधिकतम योगदान, बी मानवीय कार्य, सी सृजनात्मक कार्य र अप्सन डी माथिका सबै। अब भन्नुहोस् यस क्वेसनको राइट आन्सर के हुन सक्ला है? यस क्वेसनको राइट आन्सर के हुन सक्ला? निर्देशनका विशेषता तलका मध्ये कुन होइन, कुन चाहिँ होइन भन्ने प्रश्न। निर्देशनका विशेषता, निर्देशनको विशेषता तलको मध्ये कुन होइन? निर्देशनको विशेषता है, निर्देशनको विशेषता कुन होइन? अधिकतम योगदान अनि त्यस्तै गरी मानवीय कार्य, सृजनात्मक कार्य, यी तीनवटै होइनन् भनेपछि यसको राइट आन्सर अप्सन डी है। यी कुनै पनि निर्देशनका विशेषता अन्तर्गत पर्दैनन् है, निर्देशनको फिचर अन्तर्गत पर्दैनन्। त्यस्तै क्वेसन नम्बर 5 हेर्नुहोस्। क्वेसन नम्बर 5 ले चाहिँ हजुरको के भन्दैछ भने निर्देशनका तत्त्वहरू अर्थात् तपाईँको पक्षहरू तलको मध्ये कुन चाहिँ हो है। निर्देशनको तत्त्वमा तलका मध्ये कुन चाहिँ पर्दछ? नेतृत्व र समन्वय, उत्प्रेरणा, सुपरिवेक्षण र सञ्चार, त्यस्तै गरी अप्सन डी माथिका सबै। अब भन्नुहोस् यस प्रश्नको राइट आन्सर के हुन सक्ला? निर्देशनका तत्त्व फ्याक्टरहरूमा तलका मध्ये कुन चाहिँ पर्दछ? निर्देशनको फ्याक्टर तलको मध्ये कुन चाहिँ हो भन्दा पनि हुन्छ है। निर्देशनको फ्याक्टर तलका मध्ये कुन चाहिँ हो भन्दा पनि फरक नपर्ला। अब तपाईँको चाहिँ निर्देशनको फ्याक्टर तत्त्व अन्तर्गत चाहिँ तपाईँको नेतृत्व, समन्वय, उत्प्रेरणा, सुपरिवेक्षण र सञ्चार भनेपछि सबै चाहिन्छ। त्यसैले गर्दा यसको राइट आन्सर अप्सन डी है, अप्सन डी। त्यस्तै क्वेसन नम्बर 6 हेर्नुहोस्। सङ्गठनमा लक्ष्य प्राप्तिका लागि समूहलाई प्रभावित पार्ने क्षमता नै नेतृत्व हो, यो परिभाषा कसको हो भन्ने प्रश्न छ। क्वेसन ध्यान दिएर सुन्नुहोला। सङ्गठनमा लक्ष्य प्राप्तिका लागि समूहलाई प्रभावित पार्ने क्षमता नै नेतृत्व हो, यो परिभाषा कसको हो भन्ने प्रश्न। यो परिभाषा कसको हो है, कसको होला? समूहलाई प्रभावित पार्ने क्षमता नै नेतृत्व हो भन्ने परिभाषा कसको हो? Stephen Robbins, Stephen Robbins, Stephen Robbins भन्दै हुनुहुन्छ, जुन एकदमै राइट आन्सर पनि है, राइट आन्सर पनि। त्यस्तै हेर्नुहोस् क्वेसन नम्बर 7। क्वेसन नम्बर 7 ले चाहिँ के भन्दैछ भने निर्देशनका तत्त्वहरू कति प्रकारका हुन्छन् छन् भन्ने प्रश्न छ है। निर्देशनका तत्त्वहरू कति प्रकारका छन्? निर्देशनका तत्त्वहरू कति प्रकारका छन् भन्नुहोस् त। निर्देशनका तत्त्वहरू कति प्रकारका छन्? निर्देशनका तत्त्वहरू 5, 7, 6, 8 भन्नुहोस्। निर्देशनका तत्त्वहरू कति प्रकारका छन्? निर्देशनका तत्त्वहरू कति प्रकारका छन् भन्ने प्रश्न। सातौं प्रश्नको राइट आन्सर तपाईँले के भन्दै हुनुहुन्छ? अप्सन ए, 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 5वटा। कति छन्? 5 है। कति? 5 है। 5वटा रहेका छन् निर्देशनका तत्त्वहरू। त्यस्तै हेर्नुहोस् क्वेसन नम्बर 8। क्वेसन नम्बर 8 ले चाहिँ तपाईँको के भन्दैछ भने निर्देशनको सिद्धान्त तलका मध्ये कुन चाहिँ होइन भन्दैछ है। निर्देशनको प्रिन्सिपल तलको मध्ये कुन चाहिँ होइन भन्दैछ। म अप्सनहरू पढेर सुनाउँछु। हेर्नुहोस्, अप्सन ए प्रभावकारी नेतृत्वको सिद्धान्त, बी आदेशमा एकताको सिद्धान्त, त्यस्तै अप्सन सी निर्देशन एक मानवीय कार्य हो, अप्सन डी उद्देश्यमा सदस्य है सामञ्जस्यताको सिद्धान्त। अब भन्नुहोस् यस प्रश्नको राइट आन्सर सही उत्तर के हुन सक्ला है? यसको सही उत्तर राइट आन्सर के हुन सक्ला? निर्देशनको सिद्धान्त तलको मध्ये कुन चाहिँ होइन? निर्देशनको सिद्धान्त तलका मध्ये कुन चाहिँ होइन? निर्देशन एक मानवीय कार्य हो भन्ने चाहिँ यो सिद्धान्त होइन। अरू सबै सिद्धान्त हुन्, सबै सिद्धान्त हुन्, यो चाहिँ तपाईँको सिद्धान्त होइन। Option C is the right answer. त्यस्तै हेर्नुहोस् क्वेसन नम्बर 9। क्वेसन नम्बर 9 ले चाहिँ के भन्दैछ भने निर्देशन अन्तर्गत कार्य निर्धारण गर्नु, आदेश तथा निर्देशन दिनु र गतिशील नेतृत्व प्रदान गर्नु समावेश छन् भनी परिभाषित गर्ने विद्वानको हुन् भन्ने प्रश्न छ। क्वेसन ध्यान दिएर सुन्नुहोस्। निर्देशन अन्तर्गत कार्य निर्धारण गर्नु, आदेश तथा निर्देशन दिनु र गतिशील नेतृत्व प्रदान गर्नु है समावेश छन् भनी परिभाषित गर्ने विद्वान को हुन् भन्ने प्रश्न छ। अब भन्नुहोस् यस प्रश्नको सही उत्तर के हुन सक्ला है? ल भन्नुहोस् यसको राइट आन्सर के हुन सक्ला? ल भन्नुहोस् यसको राइट आन्सर के हुन सक्ला? Option A B C D है।
सी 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 भन्दै हुनुहुन्छ, जुन एकदमै राइट आन्सर हो। Option C is the right answer. त्यस्तै आजको अन्तिम प्रश्न अर्थात् तपाईँको यो टपिक है, जुन तपाईँको चाहिँ निर्देशन कार्यसँग सम्बन्धित अन्तिम प्रश्न रहेको छ। कर्मचारीले के गर्ने भनी मार्ग निर्दिष्ट गर्ने र आवश्यक पर्दा निर्देशन दिने कार्य कुनसँग सम्बन्धित छ भन्ने प्रश्न छ। क्वेसन ध्यान दिएर सुन्नुहोला। कर्मचारीले के गर्ने भनी मार्ग निर्दिष्ट गर्ने र आवश्यक पर्दा निर्देशन दिने कार्य कुनसँग सम्बन्धित छ? निर्देशनसँग, नेतृत्वसँग, उत्प्रेरणासँग, सुपरिवेक्षणसँग। अब भन्नुहोस् यस प्रश्नको राइट आन्सर के हुन सक्ला? कर्मचारीले के गर्ने भनी मार्ग निर्दिष्ट गर्ने, त्यो सँगसँगै आवश्यक पर्दा निर्देशन दिने कार्य कुशल है कुनसँग सम्बन्धित छ? निर्देशन दिने कार्य चाहिँ कुनसँग सम्बन्धित छ? निर्देशनसँग, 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 जुन एकदमै राइट आन्सर अप्सन ए भन्नुभएका सबैले मिलाउनु भएको छ है, सबैले मिलाउनु भएको छ, सबैले। ल, आजको तपाईँको प्र्याक्टिस सेसन चाहिँ यति नै। अब हामीले चाहिँ भोलि यसका दुईवटा जति फङ्सन छन्, दुईवटा कार्य छन्, आज नसकिने भएको हुनाले गर्दा मैले टाइममै क्लासलाई चाहिँ अफ गरिसकेँ है। तपाईँको चाहिँ भोलि यसका सबै कार्य सकाएर अब यसबाट चाहिँ सिद्धान्तबाट केही महत्त्वपूर्ण क्वेसन बन्छन् भने ती क्वेसनहरू बनाएर म तपाईँलाई प्र्याक्टिस गराउनेछु। अनि पर्सिदेखि चाहिँ हामी अर्को नयाँ टपिक म्यानेजमेन्टकै अर्को च्याप्टर सुरु गर्नेछौँ। तबसम्म भोलिसम्मका लागि म प्रेम सरलाई पनि तपाईँले बिदा दिनुहोस् भन्दै आजको यो क्लासबाट पनि म बाहिरिन चाहन्छु। हवस् त, धन्यवाद।